सबैजनालाई राधे राधे। आज म आएको छु धौला लाउपानी भन्ने ठाउँमा है। यहाँ एकजना आयुर्वेदिक डाक्टर हुनुहुँदो रहेछ, यति नै विख्यात र यति नै जनप्रिय हुनुहुँदो रहेछ, आजसम्म हामीले थाहै पाएका थिएनौँ है। उहाँले धेरै बिमारको मेडिसिनहरू दिनुहुँदो रहेछ र धेरै पेसेन्ट मैले यहाँ आएर भिड आएको पनि देखेँ। आउनुहोस्, सिधै डाक्टरसँग कुराकानी गरौँ है। सर नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम राम थापा हो।
हजुर, त तपाईँले कति वर्षदेखिबाट यो दबाई दिने काम गरिराख्नुहुन्छ सर?
हाम्रो यो 2017बाट स्टार्ट भएको यो, जब यो ब्रिज इनोग्रेसनको टाइमबाट स्टार्टिङ भएको, त्यो टाइमबाट।
हजुर, त तपाईँले के के बिमारको यहाँ तपाईँ दबाई दिनुहुन्छ?
हाम्रो यहाँ धेरै पेसेन्टहरू यो सपोज तपाईँको ग्यास्ट्रिकको भयो, fatty liver, uric acid, arthritis, मतलब म्याक्सिमम् तपाईँको बिमारको दबाईहरू राख्छौँ हामी। र धेरै बिमारीहरू टाढो टाढो मान्छेहरू आउँछ चेकअपको लागि, सबै राम्रै बस्छ प्रायः मान्छेहरू।
त मैले सुने यहाँ दार्जिलिङ, नेपाल, सिक्किमदेखिबाट पनि आउँछन् अरे त्यस्तो बिमारी पेसेन्टहरू होइन?
त्यस्तो तिनीहरू क्यान्सर पेसेन्टहरू आउँछ तपाईँको, किडनी फेल क्यान्सर, यो टाढो टाढोबाट आउने त्यो दुईवटा मेन हो।
त सबै क्लियर भएर गएका छन्?
राम्रो भएको छ।
तपाईँको सर यसै जुन तपाईँले यो आयुर्वेदिक दबाई दिनुहुन्छ, यसको कोर्स चाहिँ यसै कति महिनासम्मको हुन्छ होला तपाईँको अनुमान?
यो तपाईँको बिएनवाइएस गर्नुपर्छ, तपाईँको ब्याचलर अफ नेचुरोप्याथी योगिक साइन्स हो। बिएनवाइएस ब्याचलर गरेपछि तपाईँहरूले यस्तो दिन सक्नुहुन्छ तपाईँहरू, वा आफ्नो नलेजबाट पनि ट्रेनिङहरू गरेर पनि मान्छेले दिन सक्नुहुन्छ।
पहिला तपाईँलाई सोध्न त मिल्दैन होला सर, तपाईँले जुन यो अब आयुर्वेदिक सिक्नुभयो, अब पढ्नुभयो, यो कहाँदेखिबाट अध्ययन गर्नुभएको तपाईँले?
मेरो यो तपाईँको बेङ्गलोर हो, राजीव गान्धी स्किल युनिभर्सिटी बेङ्गलोरमा।
बेङ्गलोरमै? हजुर, त तपाईँको कन्ट्याक्ट नम्बर म मेरो यहाँ भिडियोमा दिइदिन सक्छु नि?
स्योर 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 दिन सक्नुहुन्छ।
तपाईँको यो जुन मेडिकल हो, घरमै रहेछ, केही पनि छैन। तपाईँको यो सधैँ खुला हुन्छ न कस्तो के यसको टाइम छ?
हाम्रो यो 7 दिनै खुल्ला हुन्छ, तपाईँको बिहान 9 बजीबाट बेलुका 4 बजीसम्म खुल्ला हुन्छ।
जहिले आए पनि तपाईँलाई भेटिन्छ है?
भेट्नुहुन्छ। घरिघरि रोटेसन हुन्छ सारहरूको चाहिँ, आज म सार छु, भोलि अरू सार पनि हुनुहुन्छ 3 दिन 4 दिनमा।
आज तपाईँहरू कतिजना यहाँ डक्टर हुनुहुन्छ यसरी?
हाम्रो अहिले 3जना रनिङ, 3जनाले दबाई दिन्छ हामी। म छु, मभन्दा अरू सिनियर सर पनि छ, डाक्टर धीरज थापा छ, त हामी मभन्दा जुनियर छ 2जना सिक्दैछ।
तपाईँले त्यसो दम बिमारहरूको, जस्तो दम बिमार, टिबी बिमार, सुगरहरूको यस्तो सबैको दबाई दिनुहुन्छ है?
हजुर, सबै सबै टिबीको, एजमेटिक सबै दिन्छ।
सबै दिनुहुन्छ नि? अहिले सुगर पेसेन्टहरू धेरै म यस्तो देख्छु कि यो बिमार क्लियर हुन्छ सर?
स्योर स्योर, यस्तो अब सुगरको अलिक नयाँ नयाँ जुन सुगर भेटेको पेसेन्टहरू तिनीहरूको पुरा क्लिन भएको छ क्या, राम्रो भएको छ। अलिकति पुराना भएपछि तपाईँको यो कन्टिन्यू गरिराख्नुहुन्छ दबाई, कन्ट्रोल हुन्छ वस्तु। र खानापिनामा पनि कति रेस्ट्रिक्सन मान्नुपर्छ, रेस्ट्रिक्सनहरू दिन्छ हामी, त्यो मानेपछि एकदम ठिक भइहाल्छ, कन्ट्रोलमा आउँछ वस्तु।
ठिकै छ, धन्यवाद छ सरलाई, उहाँले यत्रो अमूल्य समय मलाई दिएर मसँग एकछिन बातचित गर्नुभयो। तपाईँलाई म एड्रेस चाहिँ भन्दैछु, तपाईँहरू सदियाबाट आउनु भने सिधै सदिया ब्रिज पार हुने बित्तिकै लेफ्ट साइड नाम्नुहोस्, त्यहाँ कसैलाई पनि सोध्नु यहाँ चाहिँ धीरज सरको घर भनेर होइन, आयुर्वेदिक डक्टर भन्दा भइहाल्छ। र तपाईँहरू डिग्बैतिरबाट आउनुभयो भने सिधै ब्रिज उठ्नुभन्दा अगाडि दाहिने साइडमा त्यहाँ एउटा सानो मन्दिर पनि छ, त्यहाँ आउनुहोस्। यहाँ सरको धेरै मेडिसिनहरू पनि छ, म तपाईँलाई भित्र गएर देखाउँदैछु। धेरै पेसेन्टहरू आउनुहुँदो रहेछ, हेर्नुहोस् सरको यसरी यहाँ मेडिसिनै छ। यहाँ पनि हाम्रो डक्टर सरै हुनुहुन्छ। सर नमस्कार, सिरियल सर हुनुहुन्छ। उहाँले क्यान्सरको दबाईहरू चाहिँ सबै उहाँले दिनुहुन्छ। र भित्र पनि एकजना डक्टर हुनुहुन्छ र म डक्टरलाई देखाउँदैछु। यसो हेर्नुहोस्, पेसेन्टहरू अहिले रोइङदेखिबाट आउनुभएको छ, रोइङबाट आउनुभएको छ। यहाँ पनि डक्टर सरै हुनुहुन्छ। हेर्नुहोस्, उहाँको खुट्टाको केही प्रब्लम भएको रहेछ र राम्रो भएर उहाँहरू फेरि आउनुभएको छ। तपाईँहरू कहाँदेखिबाट आउनुभएको?
हामी त यता रोइङ।
रोइङबाट आउनुभएको। के भएर आउनुभयो तपाईँहरू?
खुट्टाको बिमारले।
राम्रो यहाँ देखाएर राम्रो हुँदैछ?
हुँदैछ अहिले।
अगाडि कस्तो हुन्छ यहाँ दिदीलाई सोधौँ न, अगाडि तपाईँको खै हिँड्न सक्नुहुन्छ?
अहिले राम्रो हुँदैछ।
राम्रो हुँदैछ नि?
अँ।
अगाडि कस्तो तपाईँ एकदम गाडीमा चढेर आउनुभएको छ सुने खाल्चाङ खाल्चाङ गर्दै, अहिले हिँड्न सक्नुहुन्छ आफै?
अहिले हिँड्नु सक्छु।
हेर्नुहोस् कस्ता कस्ता पेसेन्ट पनि यहाँ आउनुहुँदो रहेछ, जो हिँड्न सक्नुभएको थिएन आज हिँडेर यहाँ आउनुभएको छ। हेर्नुहोस् रोइङदेखिबाट। र तपाईँहरू सबैजना आउनुहोस्, म डक्टर सरको नम्बर म स्क्रिनमा दिनेछु, तपाईँहरूले कन्ट्याक्ट गर्नुहोस्। हेर्नुहोस् आयुर्वेदिक दबाई यस्तो धेरै छ, आयुर्वेदिक यो दबाईले केही पनि बिगार्दैन, हजुरहरू खान सक्नुहुन्छ। हेर्नुहोस्, र म सिधै बाहिर देखाउँदैछु तपाईँहरूले। हेर्नुहोस् बोर्डमा यसरी लेखेको छ खापाङ्गी आयुर्वेदा भनेर है, यहाँ नम्बरहरू सबै देखेको छ, म अलिक जुम गरेर देखाउँछु। र तपाईँहरू यहाँ आएर यो ब्रिज पार हुने बित्तिकै बा उताबाट आउँदा ब्रिज नपुगी मुखैमा राइट साइडमा र नदीतिरबाट आउँदाखेरि चाहिँ लेफ्ट साइडमा आएर यही घर हो। हेर्नुहोस् है, यही हो, तपाईँले देख्नुहुँदैछ बाटो यहीँनिर छ छेउमै। र तपाईँहरू सबैजना आउनुहोस्, जो धेरै बिमारमा भोगिराख्नु भएको छ भने हामीहरूको डक्टरको दबाई त खायौँ खायौँ, हामीले आयुर्वेदिक पनि खाँदाखेरि हामीलाई केही पनि बिग्रिने छैन र तपाईँहरूको केही उपकार हुन्छ भनेर मात्रै मैले यो भिडियो हालेको। तपाईँहरूले यो भिडियोलाई सेयर गरिदिनु होला, जाते जो क्यान्सर हुनुहुन्छ वा थाइरोइड हुनुहुन्छ, जो सुगर पेसेन्टहरू भोगिराख्नु भएको छ, धेरै दिनबाट कष्ट पाइराख्नु भएको छ भने उहाँहरूले पनि जानकारी पाउनुहोस् र यहाँ आउनुहोस् है। राधे राधे, जय श्री राम।